लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई बाल मनोविज्ञान र सिकाई अनि उत्प्रेरणाको सिद्धान्त अनि किशोरावस्था, बाल विकास परिचय, वृद्धि विकास अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरूबाट चाहिँ महत्त्वपूर्ण सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको छु। मावि, निमावि, प्रावि तिनै तहको लागि निकै नै महत्त्वपूर्ण छ यो। शिक्षक सेवा आयोग तयारी विशेष सामग्रीमा मैले आज बाल मनोविज्ञानबाट लिएर आएको छु। तपाईहरुले हेर्नुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला। पहिलो नम्बरमा रहेको छ, तलका मध्ये सांस्कृतिक परिवर्तनको सबैभन्दा उत्तम व्याख्या कुन हो? तलका मध्ये सांस्कृतिक परिवर्तनको सबैभन्दा उत्तम व्याख्या चाहिँ नयाँ स्तर र विचारहरूको परिचय गराउनु नै सांस्कृतिक परिवर्तनको सबैभन्दा उत्तम व्याख्या हो है। योमा आकांक्षाको तह घट्नु पनि होइन, तल्लो तहको अन्तरिक्षमा झार्नु पनि होइन, आत्ममनोबल स्थिर रहनु पनि होइन। योमा नयाँ स्तर र विचारहरूको चाहिँ परिचय गराउनु। कुनै पनि व्यक्तिको जीवनको लामो समयावधिसम्म अध्यापन गर्ने विधि कुन हो? कुनै पनि व्यक्तिको चाहिँ जीवनको लामो समयावधिसम्म चाहिँ अध्यापन गर्ने विधि चाहिँ लङ्गिच्युडनल विधि हो। यो कुनै क्रस सेक्सनल विधि पनि होइन, कुनै एम्ट्रोपेक्टिभ पनि होइन, सर्वे पनि होइन, यो चाहिँ लङ्गिच्युडनल विधि। प्रिग्याङ पूर्व दलको उमेर कुन अवस्थाको विशेषता हो? पूर्व दलको उमेर चाहिँ प्रारम्भिक बाल्यावस्थाको चाहिँ विशेषता हो है। तपाईहरुले याद गर्नुहोस्, प्रारम्भिक बाल्यावस्था। खप्टिएको अवस्था भनेर कुन अवस्थालाई जनाउँछ? खप्टिएको अवस्था भनेर युवा अवस्थालाई जनाउँदछ है। खप्टिएको अवस्था भनेर युवा अवस्थालाई जनाउँदछ अनि प्रिग्याङ पूर्व दलको भनेर चाहिँ प्रारम्भिक बाल्यावस्थालाई जनाउँदछ। तलका मध्ये कुन अवस्थालाई नकारात्मक अवस्थाका रूपमा व्यवहार गरिन्छ? तलका मध्ये चाहिँ युवा अवस्थालाई चाहिँ नकारात्मक अवस्थाका रूपमा चाहिँ व्यवहार गरिन्छ। शिक्षाको व्यावहारिक पक्षको विकासमा मनोविज्ञानको योगदान तलका मध्ये कुन होइन? शिक्षाको व्यावहारिक पक्षको विकासमा चाहिँ मनोविज्ञानको योगदान चाहिँ विद्यार्थीलाई धार्मिक प्रभाव पार्न चाहिँ होइन है। तपाईहरुले याद गर्नुहोस्, शिक्षाको चाहिँ व्यावहारिक पक्षको विकासमा मनोविज्ञानको योगदान तलका मध्ये कुन होइन हैन? योमा चाहिँ विद्यार्थीलाई धार्मिक प्रभाव पार्न भन्ने अप्सन होइन। प्रत्यक्षीकरण गर्न पुनर्बल प्रदान नगर्ने तत्त्व कुन हो? प्रत्यक्षीकरण गर्न पुनर्बल प्रदान नगर्ने तत्त्व चाहिँ क्र्याभिङ हो है। प्रदान नगर्ने तत्त्व चाहिँ क्र्याभिङ हो। शिक्षा मनोविज्ञानको सर्वोत्तम विचार तलका मध्ये कुन हो? शिक्षा मनोविज्ञानको चाहिँ सर्वोत्तम विचार चाहिँ तलका मध्ये चाहिँ मनोविज्ञानको व्यावहारिक हाँगो चाहिँ मध्ये चाहिँ हो शिक्षा मनोविज्ञानको सर्वोत्तम विचार है, मनोविज्ञानको व्यावहारिक हाँगो। पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ चाहिँ मुख्य गरेर चाहिँ अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित रहेको छ। पूर्ण सिकाइ है अन्तर्दृष्टि सिकाइसँग। ग्याग्नेका अनुसार सिकाइ तहगत हैन हायरार्किकल हुन्छ, किनभने सिकाइ चाहिँ सरलबाट चाहिँ जटिलतिर हुन्छ है। ग्याग्नेका अनुसार चाहिँ सिकाइ चाहिँ तहगत हायरार्किकल हैन तह तह हुन्छ, किनभने सिकाइ चाहिँ सरलबाट जटिलतिर हुँदै जान्छ। विद्यालयमा सिकेको सिकाइ अनुभवले उसको दैनिक क्रियाकलापमा सहयोग गर्छ भने यसले के जनाउँछ? विद्यालयमा सिकेको सिकाइ अनुभवले चाहिँ उसको दैनिक क्रियाकलापमा सहयोग गर्छ भने यसले चाहिँ लेटरल ट्रान्सफर भन्ने चाहिँ जनाउँदछ। नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ? नयाँ शब्दहरू सिक्नु चाहिँ शाब्दिक सिकाइसँग चाहिँ सम्बन्धित रहेको छ। नयाँ शब्दहरू सिक्नु चाहिँ मुख्य गरेर शाब्दिक सिकाइसँग। स्किनर बक्स कुन सिकाइमा प्रयोग गरिएको थियो? स्किनर बक्स चाहिँ क्रियापरक सम्बन्ध अथवा प्रत्यावर्तन सिकाइ हैन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा चाहिँ स्किनर बक्सको चाहिँ प्रयोग गरिएको थियो। जुन सिकाइमा चाहिँ पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? त्यो चाहिँ शून्य स्थानान्तरण भनिन्छ है। पहिले सिकेको सिकाइले चाहिँ पछि सिकिने सिकाइमा कुनै पनि प्रभाव पार्दैन भने त्यो चाहिँ शून्य स्थानान्तरण भनिन्छ त्यसलाई हैन, जुन चाहिँ स्थानान्तरण भएन। अन्तर्दृष्टिको सिकाइसँग तलका कथनहरूमध्ये कुन सम्बन्धित छ? अन्तर्दृष्टिको सिकाइसँग चाहिँ तलका कथनहरूमध्ये यो चाहिँ सिकारुको प्रत्यक्षीकरणको चाहिँ क्षेत्रको चाहिँ सङ्गठन हो है। अन्तर्दृष्टिको सिकाइ चाहिँ हैन यो चाहिँ सिकारुहरूको प्रत्यक्षीकरणको क्षेत्रको सङ्गठन हो। भ्रूण अवस्थाको विकास अन्तर्गत कुन पर्दैन? भ्रूण अवस्थाको विकास अन्तर्गत चाहिँ वर्गाकार।
भ्रूण अवस्थाको विकास अन्तर्गत कुन पर्दैनमा चाहिँ कुन पाठ पर्दैनमा चाहिँ वर्गाकार पाठ पर्दैन है। तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन? पूर्व बाल्यावस्थाको विशेषता चाहिँ आधारशिलाको उमेर भन्ने चाहिँ पूर्व बाल्यावस्थाको विशेषता होइन। प्रजनन उमेर मुख्य गरेर कुन अवस्थासँग सम्बन्धित छ? प्रजनन उमेर चाहिँ मुख्य गरेर चाहिँ प्रौढ अवस्थासँग चाहिँ यो चाहिँ सम्बन्धित रहेको छ। पुनर्बल केसँग सम्बन्धित छ? पुनर्बल चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइसँग चाहिँ सम्बन्धित रहेको छ। पुनर्बल। सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? सिकाइले चाहिँ व्यवहारिक परिवर्तनलाई जनाउँदछ। तलका मध्ये कुन भूल र प्रयत्न सिकाइसँग कुन सम्बन्धित छैन भनिएको छ? यो चाहिँ लोपको नियम चाहिँ त्योसँग सम्बन्धित छैन है। भूल र प्रयत्न सिकाइसँग चाहिँ सम्बन्धित छैन। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा चाहिँ त्यस्तो उत्तेजना जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ है। पुनर्बलको चाहिँ उपयुक्त परिभाषा चाहिँ त्यो उत्तेजना हो जसले चाहिँ प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। यौवनावस्थाका बेखुसीका स्रोतहरू दिएका मध्ये कुन पर्दैन भनिएको छ। यसमा चाहिँ साथी समूहमा मिलेर बस्न नसक्नु चाहिँ पर्दैन है। यौवनावस्थाका बेखुसीका चाहिँ स्रोतहरू चाहिँ कुन पर्दैन? यौवनावस्थाका बेखुसी नियन्त्रण अन्तर्गत कुन पर्दैन भनिएको छ। यो चाहिँ यौवनावस्थाका केटाकेटीको व्यवहारलाई उच्च प्राथमिकता दिनुपर्छ है, यो चाहिँ पर्दैन है। यौवनावस्थाको बेखुसी नियन्त्रण अन्तर्गत चाहिँ नपर्ने। यौवनावस्थाका शारीरिक सङ्कट कुन होइन? शारीरिक सङ्कट चाहिँ आत्महत्या होइन भनिएको छ है। यौवनावस्थाको चाहिँ शारीरिक सङ्कट है आत्महत्या होइन। किशोर अवस्थाका विकासात्मक कार्यहरूमध्ये तलका कुन चाहिँ होइन भनिएको छ है। किशोर अवस्थाका विकासात्मक कार्यहरूमध्ये तलका सामाजिक स्वतन्त्रता प्राप्त गर्नु चाहिँ होइन है। किशोर अवस्थाका विकासात्मक कार्यहरूमध्ये चाहिँ सामाजिक स्वतन्त्रता प्राप्त गर्नु चाहिँ होइन। किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत कुन पर्दैन? इन्डोक्राइन ग्रन्थि बढ्छ भन्ने चाहिँ यो चाहिँ शारीरिक परिवर्तन अन्तर्गत पर्दैन। युवावस्थामा देखा पर्ने शारीरिक परिवर्तनले व्यक्तिको व्यवहारको कुन पक्षमा प्रभाव पार्दैन? यो चाहिँ थकाइ यातना महसुस गर्नु है। तलका मध्ये कुन नेतृत्वको गुण होइन? भगुवा व्यवहार चाहिँ नेतृत्वको गुण होइन। तलका मध्ये कुन स्वीकार्य लक्षण होइन? बेखुसी चाहिँ स्वीकार्य लक्षण होइन। तलका मध्ये सिकाइको चरणमध्ये कुन पर्दैन? सहजता चाहिँ सिकाइको चरणमध्ये पर्दैन हैन। अत्यन्त प्रभावशाली व्यक्तिको आइक्यू कति हुनुपर्छ? 140 भन्दा माथि चाहिँ अत्यन्त प्रभावशाली व्यक्तिको आइक्यू हुनुपर्दछ। धारणाको वर्गीकरण अनुसार वरिष्ठ र कनिष्ठ बीचको सम्बन्ध कस्तो किसिमको धारणा हो? यो चाहिँ सम्बन्धित धारणा हो, सम्बन्धित धारणा हो यो वरिष्ठ र कनिष्ठ बीचको। प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? सिआरले चाहिँ अस्वाभाविक प्रतिक्रिया जनाउँदछ प्याभलभको कन्डिसनिङमा। तलका कुन सिकाइमा सिद्धान्तमा सहज स्वभाव एकनाश हुनुपर्दछ? कन्डिसनिङमा चाहिँ हैन, कन्डिसनिङमा चाहिँ सिद्धान्तमा चाहिँ सहज स्वभाव एकनाश हुनुपर्दछ। दुई कार्यमा एउटै उत्तेजनामा फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसलाई के भनिन्छ? यसलाई चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। दुई कार्यमा चाहिँ एउटै उत्तेजनामा फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ। असाधारण बालबालिका अन्तर्गत कुन पर्दैन? असाधारण बालबालिका अन्तर्गत सामान्य बालबालिका पर्दैन। सुशील व्यक्ति तलका मध्ये कुनमा पर्छ? सामाजिक अपवादमा पर्दछ। सुशील व्यक्ति चाहिँ तलका मध्ये चाहिँ सामाजिक अपवादमा पर्दछ। सिकाइको अपवाद कुन होइन? सिकाइको अपवाद चाहिँ जीवनका नीतिहरू होइन। तलका मध्ये कुन चाहिँ वैज्ञानिक विधिको महत्त्व तत्त्व होइन भनेको छ? यो चाहिँ आत्मदर्शी विश्लेषण चाहिँ वैज्ञानिक विधिको तत्त्व होइन। पार्चुनेटको समयावधि कति हुन्छ? जन्म पश्चात नाल नकाट्दाको 15 देखि 30 मिनटसम्म हुन्छ। सेफोलोकाउडल हैन ल चाहिँ हैन, सेफोलोकाउडल ल अनुसार मानिसको विकास कसरी हुन्छ? मानिसको विकास चाहिँ शिरदेखि पाउतिर चाहिँ हुन्छ। मानव विकास मुख्य गरेर कहिलेदेखि कहिलेसम्म हुन्छ? मानव विकास चाहिँ मुख्य गरेर गर्भधारणदेखि मृत्युसम्म नै हुन्छ। मानव विकास चाहिँ गर्भधारणदेखि मृत्युसम्म हुन्छ। किशोर अवस्थामा विपरीत लिङ्गीप्रति आकर्षण हुनुका मुख्य कारण के हो? शारीरिक परिवर्तनको कारणले चाहिँ विपरीत लिङ्गीप्रति आकर्षण हुन्छ। सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? सृजनात्मक उमेर भन्नाले उत्तर बाल्यावस्थालाई जनाउँदछ। उत्तर बाल्यावस्थाका खुसीपनहरू केमा निर्भर गर्दछन्? यो चाहिँ उपलब्धि, स्वीकृति र स्नेह है। यो तपाईहरुले याद गर्नुहोस्। उपलब्धि, स्वीकृति र मनोरञ्जन पनि रहेको छ। उपलब्धि, स्वीकृति र प्रवृत्ति, उपलब्धि, स्वीकृति र सृजनात्मकता रहेको छ। यसमा चाहिँ उपलब्धि, स्वीकृति र स्नेह हो है।
हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले फलोअप गरिरहनुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, फेसबुक पेजसँग पनि कनेक्ट रहनुहोला। म यही बाल मनोविज्ञान र सिकाइको अर्को खण्ड पनि लिएर आउनेछु। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइडसँगै रहनुहोला।